यस न्युज अपडेटका साथमा।
This is Dish Home's FiberNet.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ।
सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
राष्ट्रिय बीमा संस्थान, जीवन बीमा गर्ने अब तपाईको पालो।
नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म ज्योत्सना घिमिरे। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। नेकपा एमालेको विवाद समाधान गठित कार्यदल सदस्यहरूले पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको बताएका छन्। बुधबार अर्थ मन्त्रालयमा बसेको एमाले कार्यदलको बैठकपछि पार्टीभित्रको विवाद समाधान हुनेतर्फ अगाडि बढेको नेताहरूले बताएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेकपा एमालेका प्रवक्ता तथा कार्यदल सदस्य प्रदीप कुमार गेवालीले कार्यदलभित्रको छलफल सकारात्मक निष्कर्ष उन्मुख भएको बताउनुभयो।
भएको छ। हामी निष्कर्ष उन्मुख छौँ। अब विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिले म तपाईँहरूलाई यति मात्रै भन्न सक्छु। हामी भोलि टुङ्ग्याउने गरी लाग्छौँ।
त्यस्तै कार्यदल सदस्य सुभाष चन्द्र नेम्बाङले पनि छलफल सकारात्मक रूपले अगाडि बढेको प्रतिक्रिया दिनुभयो। उहाँले पार्टी एकताका लागि विभिन्न तहमा भएका प्रयासहरूलाई ध्यान राख्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि परामर्श गर्दै कार्यदल टुङ्गोमा पुग्न लागेको बताउनु भएको छ। आज साँझसम्ममा थप छलफल हुने र भोलि पुनः कार्यदलको बैठक बसेर कार्यदलको बैठकबाट एकताको लागि टुङ्गोमा पुर्याउन उहाँले बताउनुभयो।
अनौपचारिक रूपमा भएका कुराहरूदेखि त्योभन्दा बाहिर विभिन्न तहमा भएका प्रयासहरू समेत सबै कुरालाई ध्यानमा राखेर हाम्रा नेताहरू पार्टी अध्यक्ष केपी ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सबैसँग कुरा गर्दै उहाँहरूको समेत फिडब्याक लिएर हामीले टुङ्गोमा पुग्ने प्रयासहरू गरेका छौँ।
कार्यदल बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कार्यदल सदस्य गोकर्ण विष्टले दुवै पक्षबीच अविश्वासको खाडल कम भएको र विश्वासको वातावरण निर्माण भएको प्रतिक्रिया दिनुभयो। सर्वोच्च अदालतको फैसलापछि पार्टीलाई 2075 ज्येष्ठ 2 गतेको अवस्थाबाट फर्काएर क्रियाशील बनाउने, माओवादी केन्द्रबाट एमालेमा आएका नेताहरूको व्यवस्थापन गर्ने र प्रतिनिधि सभा विघटनको सम्बन्धमा अदालतमा परेका मुद्दाको सम्बन्धमा आफूहरूले चाहेकै भाषामा सहमति खोज्न नजिक आइपुगेको उहाँले बताउनु भएको छ।
अदालतको फैसला मुताबिक 2075 जेठ 2 गतेको अवस्थामा नेकपा एमाले फर्किसकेपछि पार्टी र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई त्यही अवस्थामा पूर्ववत अवस्थामा फर्काएर क्रियाशील बनाउने, नेकपा एमाले केन्द्रीय कमिटीको सन्दर्भमा सङ्ख्यामा जे विवाद थियो त्यो सन्दर्भमा पनि समाधान खोज्ने।
सोमबारदेखि नेकपा एमालेको कार्यदल सक्रिय छ। आजको बैठकमा धेरै कुरामा सहमति नजिक पुगेको भन्दै भोलिको बैठकले अन्तिम निष्कर्ष दिने नेताहरूले दावी गरेका छन्। Nepal China Trade and Industrial एसोसिएसनले दोलखा प्रहरीलाई विपद प्रतिकार्यका लागि आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ।
एसोसिएसनले बुधबार विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू life jacket, trekking bag, raincoat, gumboot, कोदालो, करौते, त्रिपाल, डोरी लगायतका सामग्रीहरू हस्तान्तरण गरेको हो। एसोसिएसनकी अध्यक्ष अन्जु पौडेलले दोलखामा यस वर्ष विपद नआएको भए पनि आइहालेमा त्यसको व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप सामग्री दिएको बताउनु भएको छ। त्यस्तै एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटरहरू पनि प्रदान गरेको छ। यसअघि कुनै पनि प्रकारका सहयोग प्राप्त नगरेका तथा कन्सन्ट्रेटर नभएका स्वास्थ्य चौकीहरूलाई कन्सन्ट्रेटर प्रदान गरिने पनि जनाएको छ।
भएको सर्टेन अमाउन्टहरू छुट्याएर यसरी सामाजिक कार्यको लागि छुट्याउँछु। त्यसमा अब हाम्रो सहयोगी साथीहरू सबैको साथ हुन्छ, स्पेसल हाम्रो सोभितजीको पनि हेल्प छ, मेरो अरू व्यापारी साथीहरू सबै मिलेर गरिरहेको छ। यसरी गर्दा चाहिँ एकदम आनन्द लाग्छ, खुसी लाग्छ, किनभने अगाडिदेखि नै हजुर हामी अहिले त्यहाँ विपद परेको छैन, पछि परिसकेपछि गर्दा फेरि भन्दा अगाडिदेखि नै हामी सजग भएर बस्नु अलिकति राम्रो हुन्छ भनेर अगाडिदेखि नै हामीले त्यहाँ दोलखा जिल्लाको लागि अहिले पठाएको।
10 लाख रुपियाँ बराबरको सामग्री हस्तान्तरण गरिएको अध्यक्ष पौडेलले जानकारी दिनुभयो। Nepal China trade and industrial एसोसिएसनले नेपालमा आइपर्ने विभिन्न आपतकालीन अवस्थामा सहयोग गर्दै आएको तथा यो सहयोग पनि निरन्तरताको प्रक्रिया भएको जनाएको छ। चीनमा कार्यरत नेपाली व्यवसायीहरूको सहयोग स्वरूप यी सामग्रीहरू हस्तान्तरण गरिएको हो। प्रदेश 2 को प्रदेशसभा बैठक लगातार दोस्रो पटक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक सूचना टाँसेर स्थगित गरिएको हो। असार 23 गते दिनको 1 बजे बस्ने भनिएको प्रदेशसभा बैठक असार 25 गते दिनको 1 बजे बस्ने सचिवालयबाट जारी सूचनामा उल्लेख छ। बैठक स्थगित गरिएको सूचना प्रदेशसभा सदस्यहरूलाई एसएमएस पठाएर पनि जानकारी गराइएको सचिवालयले जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले बजेट पेश गरे लगत्तै असार 15 का लागि तोकिएको बैठक त्यस दिन पनि नबसी आजलाई सारिएको थियो। प्रदेश सरकारको विकास निर्माण र अन्य खर्चको भुक्तानी बिहिबारसम्म मात्रै हुने भएकोले बैठक स्थगित गर्नु परेको प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिनुभयो। सांसदहरूले संसद क्षेत्र विकास कोषको रकम बढाउन गरेको मागमा सहमति नजुट्दा बैठक प्रभावित भएको स्रोतको दावी छ। प्रदेश सरकारले विपक्षी नेकपा माओवादी केन्द्र र नेकपा एमालेका सांसदहरूसँग पटक पटक छलफल गरे पनि सहमति जुटेको छैन। सत्ता पक्षकै सांसदहरूले पनि प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिकलाई 2.5 करोड बजेट दिनुपर्ने माग गरेपछि मुख्यमन्त्री लालबाबु राउतले सांसद क्षेत्र विकास कोषको रकम बढाउने आश्वासन दिनुभएको थियो। म्याग्दीको मंगला गाउँपालिका 5 छिसवाङमा बाढीले घर बगाउँदा आज बिहान 2 जनाको मृत्यु भएको छ। मंगलबार राति परेको अविरल वर्षासँगै घर छेउको खहरे खोलामा ठूलो बाढी आएको थियो। बाढीले थमबहादुर बुढाको घर बगाउँदा त्यहाँ पसल गरिबस्ने मालिका गाउँपालिका 6 रातो ढुङ्गाका खपेन्द्र रोकाका छोरा बजेन्द्र बुहारी बिनालाई बेपत्ता बनाएको थियो। घटनास्थलमा रहेका मालिका गाउँपालिका 6 का वडा अध्यक्ष सन्तोष सुवेदीले बाढीले बगाएर बेपत्ता बनाएका दुवैको शव फेला परेको बताउनुभयो। इलाका प्रहरी कार्यालय दरबाङबाट खटिएका प्रहरी मंगला र मालिका गाउँपालिकाका जनप्रतिनिधिहरू र स्थानीयवासीहरू बेपत्ताको खोजीका साथै जोखिममा रहेका घरको व्यवस्थापनमा परिचालन भएका छन्। खहरे खोलाको बाढी पसेर मंगला गाउँपालिकाको छिसवाङ खहरेका अन्य घरहरूमा पनि क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय दरबाङका प्रहरी निरीक्षक सन्तोष पौडेलले घटनास्थल पुगेर क्षतिको विवरण सङ्कलन, बेपत्ताको खोजी र जोखिमका घरधुरी व्यवस्थापनमा जुटेको जानकारी दिनुभयो। उता बागलुङको ताराखोलामा अविरल वर्षाका कारण बाढी पहिरोमा परी एक युवा बेपत्ता भएका छन्। मंगलबार राति अविरल वर्षासँगै आएकाको बाढी पहिरोले ताराखोला गाउँपालिका वडा नम्बर 3 हिल घुसमेलीका 18 वर्षीय राजेन्द्र कार्की पहिरोमा परी बेपत्ता भएको इलाका प्रहरी कार्यालय ताराखोलाका प्रहरी प्रमुख लक्ष्मण नेउपानेले जानकारी दिनुभयो। बाढी पहिरोले स्थानीय चन्द्रबहादुर कार्कीको 40वटा बाख्रा पुरेको छ। अहिलेसम्म 11वटा जीवित र 19वटा मृत बाख्रा निकालिएको प्रहरी प्रमुख नेउपानेले जानकारी दिनुभयो। अहिले पहिरोमा परी बेपत्ता भएका कार्कीको खोजी कार्य भइरहेको प्रहरी प्रमुख नेउपानेले जानकारी दिनुभएको छ। अविरल वर्षाको कारण खेमखर्क टोलबाट खसेको पहिरो र बाढीले स्थानीय ध्रुव खत्रीको एक रेस्टुरेन्ट समेत बगाएको छ। बाढीसँगै खोलामा पानीको बहाव बढेपछि घुसमेली बजार क्षेत्रमा पस्न थालेपछि बजार क्षेत्रका करिब 15 घर परिवारलाई राति नै सुरक्षित स्थानमा सारिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आज आफ्नो 75औं जन्मदिन मनाउँदै हुनुहुन्छ। विगतमा आफ्ना समर्थक र शुभेच्छुक जम्मा गरेर शुभकामना लिने गर्नुभएका शाहले यसपटक जन्मदिनलाई उत्सवको रूपमा नमनाउने बताउनु भएको हो। एक साता अघि नै विज्ञप्ति जारी गरेर पूर्व राजा शाहले राजनीतिले निराशा पैदा गरेको तथा कोरोना महामारी र प्राकृतिक विपदका कारण जनताले दुःख पाइरहेकाले यस वर्ष जन्मोत्सव नमनाउने घोषणा गर्नुभएको थियो। 2004 साल असार 23 गते जन्मिएका शाह राजा महेन्द्रका माहिला छोरा हुनुहुन्छ। विक्रमसम्म 2058 ज्येष्ठ 19 गते नारायणहिटी दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश नाश भएपछि उहाँ राजा हुनुभएको थियो। नेपालको इतिहासमा दुईपटक राजा भएका ज्ञानेन्द्रले 2061 सालमा प्रत्यक्ष शासन गर्ने आकांक्षा देखाएपछि 240 वर्षको राजतन्त्र नै ढलेको हो। नाइस न्युज अपडेटमा एकैछिन विश्राम।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो, आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ।
Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think, because this is Dish Home's FiberNet.
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसारमा कोरोना भाइरसको फेरि अर्को नयाँ प्रजाति पत्ता लागेको छ। पेरुमा पहिलो पटक भेटिएको ल्याम्डा प्रजातिलाई विश्व स्वास्थ्य संगठनले जुन 14 मा भेरिएन्ट अफ इन्ट्रेस्टको सूचीमा राखेको छ। अस्ट्रेलियाली न्युज पोर्टल news.com.au ले यो भेरिएन्ट पहिलो पटक बेलायतमा पुष्टि भएको उल्लेख गरेको छ। 30 भन्दा बढी मुलुकमा फैलिएको यो प्रजाति डेल्टा भन्दा बढी संक्रामक रहेको जनाइएको छ। अहिलेसम्म बेलायतमा ल्याम्डाका 6वटा केस भेटिएको छ। यो भेरिएन्ट डेल्टा भन्दा बढी संक्रामक हुन सक्ने कुराले अनुसन्धानकर्तालाई चिन्तित तुल्याएको हो। वैज्ञानिक नाम C37 रहेको लाम्डा भेरिएन्ट अफ कन्सर्नको सूचीमा रहेका भाइरसभन्दा कति चाँडो फैलिन सक्छ भनेर अध्ययन भइरहेको छ। अहिलेसम्म भेरिएन्ट अफ कन्सर्नमा अल्फा, बेटा, गामा र एप्सिलोन रहेका छन्। अगस्त 2020 मा पहिलो पटक संक्रमण पत्ता लागेको लाम्डा दक्षिण अमेरिकामा व्यापक रूपमा फैलिएको छ। पेरु, चिली, अर्जेन्टिना र इक्वेडरमा बढी संक्रमण भेटिएको हो। ल्याम्डा भारतमा समेत भेटिएको टाइम्स अफ इन्डियाले जनाएको छ। चर्चित बलिउड अभिनेता दिलीप कुमारको बुधबार बिहान 98 वर्षको उमेरमा निधन भएको छ। उहाँको बुधबार बिहान 7:30 बजे मुम्बईको खार हिन्जुजा अस्पतालमा निधन भएको चिकित्सकले पुष्टि गरेका छन्। 11 डिसेम्बर 1922 मा तत्कालीन ब्रिटिस इन्डियाको पेशावर हालको पाकिस्तानमा जन्मिएका दिलीप कुमारको वास्तविक नाम मोहम्मद युसुफ खान थियो। 22 वर्षको उमेरमा फिल्ममा काम सुरु गरेका दिलीप कुमारले करिब 5 दशकको करियरमा 60वटा जति फिल्ममा काम गर्नुभएको थियो। उहाँका शहीद मेला देवदास, युगल ए आजम, गंगा जमुना, राम और श्याम आदि चलचित्र चर्चित छन्। दिलीप कुमारले आर फिल्मफेयर अवार्ड जित्नु भएको थियो। सन् 1991 मा पद्मभूषण र 2015 मा पद्म विभूषणबाट सम्मानित भएका उहाँले सन् 1994 मा दादा साहेब फाल्के अवार्ड पाउनु भएको थियो।
महिला फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षणमा 45 खेलाडीलाई बोलाइएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बुधबार 45 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको हो। फिलिप्सले एएफसी महिला एसियन कप 2022 छनौटका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। नेपाली टिमका नियमित फरवार्ड सावित्रा भण्डारीलाई टिममा राखिएको छैन। चोटको उपचारका लागि उनी कतारमा रहेकी छिन्। छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। यसको समूहको छनौट खेल नेपालमा हुनेछ। एएफसीले छनौटको प्रारम्भिक मिति 13 देखि 25 सेप्टेम्बर, 28 भदौदेखि 9 असोज जुलाई तोकेको छ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। नेपाली टिमको बन्द प्रशिक्षण साउन 3 गतेबाट सुरु हुनेछ। कोलम्बियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिका कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार बिहान भएको दोस्रो सेमिफाइनलमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना उपाधि नजिक पुगेको हो। अब उसले उपाधिका लागि चिर प्रतिद्वन्द्वी ब्राजिलको सामना गर्नेछ। खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा अर्जेन्टिनाले बाजी मार्यो। अर्जेन्टिनाका गोलकिपरले कोलम्बियाका 3वटा प्रहार रोकिदिएपछि 2 बल बाँकी छँदै अर्जेन्टिना फाइनल पुग्न सफल भएको हो। नाइस न्युज अपडेट अहिलेलाई यति नै। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetvnepal.com, YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टिभी एचडी हेर्दै गर्नुहोला। नमस्कार।
यस न्युज अपडेटका साथमा
This is Dish Home's FiberNet.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
तपाईँको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ।
सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
राष्ट्रिय बीमा संस्थान, जीवन बीमा गर्ने अब तपाईँको पालो। जीवन बीमा गरौँ, निश्चिन्त बनौँ।